जय श्री राम। रामायण। रामाय रामचन्द्राय रामानाय महात्मने सीतानाथाय शुद्धाय रामायणाय ते नमः। म तुलसी पौडेल, नेपाल हाँडीखोला कास्कीबाट हाल बेलायतको अक्सफोर्डमा बस्छु। रामायणका ७वटै काण्डहरूलाई छोटकरीमा समेट्ने प्रयास गरेको छु। के कस्तो लाग्छ प्रतिक्रिया इमेलमा दिनुहोला। यहाँहरूको सहयोग र सपोर्टको लागि धेरै धेरै धन्यवाद। हरिओम।
रामायण। रामायण एक महान हिन्दू काव्य हो जसले भगवान रामको जीवन र आदर्श प्रस्तुत गर्दछ। वाल्मीकिद्वारा रचित यो महाकाव्य करिब 24,000 श्लोकहरूको सङ्ग्रह हो, जसलाई 7 खण्डमा विभाजन गरिएको छ। रामायणको कथा अयोध्याका राजा दशरथका छोरा भगवान रामको वरपर घुम्छ, जसमा प्रेम, त्याग, धर्म र कर्तव्यको महत्त्वलाई उजागर गरिएको छ। रामायणको कथा रामको जन्मदेखि सुरु हुन्छ र उनको 14 वर्षको वनवास, राक्षस राज रावणसँगको युद्ध र अन्ततः अयोध्या फिर्तीमा आधारित छ। वनवासका क्रममा रामले राक्षसहरूलाई नाश गर्नुका साथै विभिन्न ऋषिमुनिहरूसँग ज्ञान आदान प्रदान गर्दछन्। रावणद्वारा सीताको अपहरणपछि रामले वानर राज सुग्रीव र हनुमानको साथ लिँदै लङ्का पुग्छन् र रावणलाई पराजित गर्दछन्। रामायणले रामको व्यक्तित्वलाई आदर्श पुरुषको रूपमा प्रस्तुत गरेको छ, जसले आफ्नो जीवनमा सत्य, करुणा र कर्तव्यलाई उच्च प्राथमिकता दिन्छ। यो महाकाव्यले पारिवारिक सम्बन्ध, मित्रता र आदर्श नेतृत्वका विविध पक्षहरूलाई सरल भाषामा वर्णन गर्दछ। रामायणको सन्देशले धर्म र नैतिकताको मार्गदर्शन गर्दै समाजमा आदर्श र अनुशासन कायम राख्न प्रेरणा दिन्छ। बालकाण्ड। बालकाण्ड रामायणको पहिलो खण्ड हो, जसमा भगवान रामको जन्म, बाल्यकाल, शिक्षा दीक्षा र सीतासँग विवाहको कथा वर्णन गरिएको छ। अयोध्याका राजा दशरथका 3 रानीहरू कौशल्या, सुमित्रा र कैकेयीबाट राम, लक्ष्मण, भरत र शत्रुघ्नको जन्म हुन्छ। राम र लक्ष्मणले ऋषि विश्वामित्रसँग शिक्षा ग्रहण गर्दै विभिन्न राक्षसहरूको संहार गर्दछन्। मिथिलामा आयोजित धनुष यज्ञमा रामले शिवजीको धनुष तोडेर सीताको हात प्राप्त गर्दछन् र राम र सीताको विवाह सम्पन्न हुन्छ। बालकाण्डको मुख्य सन्देश। बालकाण्डले रामको बाल्यकाल, सीताको विवाह र कर्तव्यको पालन गर्ने संस्कारको महत्त्वलाई उजागर गर्दछ। यसले आदर्श पारिवारिक सम्बन्ध र सम्मानजनक जीवनको महत्त्व सिकाउँछ। साथै रामले अर्जेको शिक्षा र अनुशासनले मानिसले सद्गुण र धर्मको पालन गर्नुपर्छ भन्ने सन्देश दिन्छ। अयोध्या काण्ड। अयोध्या काण्डमा रामको वनवासको कथा आउँछ। राजा दशरथले रामलाई राजगद्दीमा बसाल्न चाहन्छन्, तर रानी कैकेयीले आफ्नो वरदान प्रयोग गरी रामलाई 14 वर्षको वनवास पठाउँछिन्। रामले पिता र माता, अयोध्या र राजगद्दी त्यागेर वनमा जान्छन्। उनलाई सीता र लक्ष्मणले पनि साथ दिन्छन्। राजा दशरथ रामको वियोग सहन नसकी मृत्युवरण गर्दछन्। भरत रामको वनवासको निर्णयले दुखी हुन्छन् र रामलाई फर्काउन वन जान्छन्, तर रामले आफ्ना वचनको पालन गर्दै अयोध्या फर्कन अस्वीकार गर्दछन्। अयोध्या काण्डको मुख्य सन्देश। अयोध्या काण्डले कर्तव्य र वचनको पालना गर्नुपर्ने महत्त्वलाई प्रस्तुत गर्दछ। रामले राजगद्दी त्यागेर वनवास जान्छन्, जसले स्वार्थभन्दा पर कर्तव्य र सत्यको पालन गर्नुपर्छ भन्ने पाठ सिकाउँछ। यसले दुःखमा पनि धर्मको पालन गर्नुपर्ने र निष्ठावान हुनुपर्ने सन्देश दिन्छ। आरण्यकाण्ड। आरण्यकाण्डमा राम, सीता र लक्ष्मणको वनवासका अनुभव र घटनाहरू वर्णन गरिएको छ। उनीहरू विभिन्न ऋषिमुनिहरूसँग भेटघाट गर्दछन्, यमुनातिरका राक्षसहरूलाई पराजित गर्दछन्। राक्षसिनी शूर्पणखा, जो रावणकी बहिनी हो, रामसँग विवाहको प्रस्ताव राख्छिन्, तर अस्वीकार भएपछि क्रोधित भएर लक्ष्मणले उनको नाक काटिदिन्छन्। यो घटनाले रावणलाई क्रोधित बनाउँछ र उनले सीतालाई हरण गरेर लङ्का पुर्याउँछ। आरण्यकाण्डको मुख्य सन्देश। आरण्यकाण्डले विपत्तिका समयमा धैर्य र संयम गर्नुपर्छ भन्ने शिक्षा दिन्छ। राम, सीता र लक्ष्मणले वनमा बस्दा विभिन्न चुनौतीहरू सामना गर्दछन्, तर उनीहरू धर्मको मार्गमा अडिग रहन्छन्। यस काण्डले साहस, संयम र आत्मानुशासनको महत्त्वलाई जोड दिन्छ।
किष्किन्धा काण्ड। किष्किन्धा काण्डमा रामले सुग्रीवसँग मित्रता गर्छन्। सीताको खोजीका लागि सुग्रीवले आफ्नो सेना पठाउँछन्। रामले वानरराज बलि, जो सुग्रीवको दाजु हुन्, लाई मारेर सुग्रीवलाई किष्किन्धाको राजा बनाउँछन्। वानर सेनाले सीताको खोजी अभियानलाई तीव्रता दिन्छन् र अन्ततः हनुमानलाई लङ्का जाने जिम्मा दिन्छन्। किष्किन्धा काण्डको मुख्य सन्देश। किष्किन्धा काण्डले मित्रता र सहयोगको महत्त्वलाई उजागर गर्छ। राम र सुग्रीवको मित्रताको माध्यमबाट सच्चा मित्रले सङ्कटमा सघाउनुपर्छ भन्ने शिक्षा पाइन्छ। साथै यो काण्डले सधैँ न्यायको साथ दिनुपर्ने र अन्यायको विरोध गर्नुपर्ने सन्देश पनि दिन्छ। सुन्दरकाण्ड। सुन्दरकाण्डमा हनुमानको अद्भुत पराक्रम देख्न पाइन्छ। हनुमान समुद्र पार गरेर लङ्का पुग्छन् र सीतालाई भेट्छन्। उनले रावणको दरबारमा गएर सीतालाई सान्त्वना दिन्छन् र भगवान रामको सन्देश सुनाउँछन्। हनुमानले लङ्कामा रावणको सेना र महलमा उत्पात मचाएर फिर्ता हुन्छन् र रामलाई सीताको अवस्थाबारे जानकारी दिन्छन्। सुन्दरकाण्डको मुख्य सन्देश। सुन्दरकाण्डले अडिग विश्वास र अटल समर्पणको महत्त्वलाई प्रस्तुत गर्दछ। हनुमानले सीताको खोजीमा अदम्य साहस र भक्तिको प्रदर्शन गर्दछन्। यो काण्डले कुनै काममा सफलता प्राप्त गर्न दृढ निश्चय र विश्वास र परिश्रमको महत्त्व दर्शाउँछ। युद्धकाण्ड। युद्धकाण्डमा राम र रावण बीचको युद्धको कथा वर्णन गरिएको छ। रामले वानर सेनाको साथमा समुद्र पार गरेर लङ्कामा प्रवेश गर्छन्। रावण र रामबीच घमासान युद्ध हुन्छ, जसमा रावणका धेरै योद्धा मारेका हुन्छन्। अन्ततः रामले रावणलाई वध गरेर सीतालाई मुक्त गर्छन्। यो खण्डमा राम र रावण बीचको युद्धको महत्त्वपूर्ण प्रसङ्ग छ। युद्धकाण्डको मुख्य सन्देश। युद्धकाण्डले सत्य र असत्यको युद्धमा सत्यको सधैँ विजय हुन्छ भन्ने सन्देश दिन्छ। रामले रावणलाई धर्मको मार्गमा हिँड्नका लागि समय समयमा आग्रह गर्छन्, तर अन्ततः असत्यको विनाश हुनैपर्छ। यो काण्डले अन्याय र अधर्मको सामना गर्दा दृढ, निडर र न्यायपूर्ण हुनुपर्ने सन्देश दिन्छ। उत्तरकाण्ड। उत्तरकाण्ड रामायणको अन्तिम खण्ड हो, जसमा राम र सीताको अयोध्या फिर्तीपछि भएका घटनाहरू समेटिएका छन्। अयोध्यामा राम राज्यारोहण गर्छन् र राम राज्यको स्थापना हुन्छ। तर पछि रामले सीताको पवित्रता प्रमाणित गर्न उनलाई वनवास दिन्छन्। वनमा सीता ऋषि वाल्मीकिको आश्रममा बस्छिन् र लवकुशको जन्म हुन्छ। लवकुशले रामको कथा सुन्छन् र रामसँग भेट हुन्छ। अन्ततः सीता भूमिमा समाहित हुन्छन् र राम पनि पछि विष्णुमा विलीन हुनुहुन्छ। उत्तरकाण्डको मुख्य सन्देश। उत्तरकाण्डले कर्तव्य र राजधर्मको पालन गर्ने सन्देश दिन्छ। रामले सीताको त्याग गर्दा आफूलाई राज्य र जनताको भलोको लागि समर्पित गर्छन्। यो काण्डले राजा, नेता वा कुनै व्यक्तिले व्यक्तिगत इच्छाभन्दा कर्तव्यलाई प्राथमिकता दिनुपर्ने र समाजको कल्याणका लागि त्याग गर्नुपर्ने शिक्षा दिन्छ। रामायण महाकाव्यको मूल सन्देश। रामायणका यी सबै काण्डहरू मिलेर रामको जीवनका विभिन्न पक्षहरूको आदर्श र अनुकरणीय शिक्षा दिन्छ। धर्म, सत्य, निष्ठा, मित्रता, त्याग र न्यायको मार्गमा हिँड्नुपर्छ भन्ने यस महाकाव्यको मूल सन्देश हो।
रामाय रामचन्द्राय रामानाय महात्मने सीतानाथाय शुद्धाय रामायणाय ते नमः।
म तुलसी पौडेल, नेपाल हाँडीखोला कास्कीबाट हाल बेलायतको अक्सफोर्डमा बस्छु। रामायणका ७ वटै काण्डहरूलाई छोटकरीमा समेट्ने प्रयास गरेको छु। के कस्तो लाग्छ प्रतिक्रिया इमेलमा दिनुहोला। यहाँहरूको सहयोग र सपोर्टको लागि धेरै धेरै धन्यवाद। हरिओम।